नमस्कार। युग र शास्त्र अन्तर्गतको यो भाग 23 मा म यज्ञको विषयमा मात्र कुराकानी गर्नेछु। यसैसँग सम्बन्धित यताउताका विषयहरू यसमा समावेश गर्नेछु। सबभन्दा पहिला पृथ्वीमा यज्ञको सुरुवात कसरी भयो भन्ने विषयमा जानकारी दिन चाहे। हरेक युग सकिने बेलामा त्यो युगका मानिसले प्राप्त गर्ने विशेष शक्ति पनि लोप हुने गर्दछ। विशेष शक्तिलाई आध्यात्मिक दृष्टिले भन्नुपर्दा विशेष धर्मकर्म वा साधना गरेपछि उसले पाउने शक्तिका रूपमा तथा भौतिक दृष्टिले भन्नुपर्दा युगले गर्ने भौतिक समृद्धि भनी बुझ्नुपर्ने हुन्छ। अब सिद्धिको विषयमा कुरा गर्दाखेरि विभिन्न 24 वटा सिद्धिका कुराहरू गरिएको पाइन्छ। त्यो विस्तृत विवरण मैले यहाँ समेट्न सकिनँ। युग परिवर्तन हुँदा पृथ्वीको जनसङ्ख्याको ठूलो भाग नाश हुने गरेको पाइन्छ। सत्ययुगको अन्तमा पनि भीषण युद्ध भएको कुरा हजुरहरूले जानकारी पाइसक्नुभयो। जब त्रेतायुग सुरु भयो, सत्ययुगका सिद्धि वा आविष्कारले काम नगर्ने भइसकेका थिए। पृथ्वीको वातावरण पनि बदलिसकेको थियो। युग सुरु भएको पहिलो चरणमा पृथ्वीमा भीषण वर्षा भएको थियो। यो वर्षाले गर्दा अघि कहिल्यै नदेखेका अनेक थरी अनाज, वनस्पति, फल, फूल आदिका बिरुवा पृथ्वीभरि उम्रिन पुगे। खेतीपाती गर्ने चलन थिएन। मानिस सत्ययुगमा जस्तै प्रकृति प्रदत्त कुराकै भर परिरहेका हुन्थे। वनस्पतिमा भएको अत्यधिक वृद्धिले गर्दा यत्रतत्र अनेक थरी पशुपन्छीहरूको सङ्ख्या पनि बढिरहेको थियो। यही समयमा पछि हुने राजाहरू जनताबाट उठाएको करले पालित भए जस्तै तीन लोकले निश्चित विधिले चढाएका वस्तुले पालित हुने देवताहरू त्यसका लागि सजिलो विधि सिकाउन इन्द्रसहित सम्पूर्ण सामग्री लिएर पृथ्वीमा आए। अप्रत्यक्ष तरिकाले भन्नुपर्दा देवताहरूलाई पृथ्वीको नयाँ वातावरणले लोभ्याएको थियो। ती यहाँ उत्पादन भएका कुराको उपभोग आफू पनि गर्न चाहन्थे। देवताहरूका लागि प्रत्यक्ष किसिमले पृथ्वीको उत्पादन उपभोग गर्ने अधिकार थिएन, छैन। यसका लागि कि त तिनले मानिसकै रूप लिनु पर्दथ्यो कि त विधिपूर्वक अरूले दिएको कुरा ग्रहण गर्नु पर्दथ्यो। जीवाणुदेखि ब्रह्मराक्षससम्म एवं देवता आदि सबैलाई खाने विधि र खाने कुरा तोकिएका छन्। ती यो विधिभन्दा बाहिर गएर मानिसले जसरी लुटेर खान वा भोग गर्न अभ्यस्त हुँदैनन्। यसो गर्दा तिनको पनि नाश हुन्छ। देवताहरूले वा पितृहरूले कसरी मानवले दिएका कुरा ग्रहण गर्दछन् र कसरी तिनले दातालाई केही कुरा दिन्छन् भन्ने सम्बन्धमा एउटा उदाहरण दिइएको छ, जसमा सूर्यले पृथ्वीबाट जल लिन्छन् अनि त्यसलाई प्रशोधन गरी स्वच्छ अमृततुल्य बनाएर बादल मार्फत पृथ्वीलाई नै फर्काउँदछन्। यो लिने र दिने सम्बन्धी लामो र विस्तृत विवरण छ। यहाँ त्यो विषय घुसाउन उपयुक्त लागेन। संक्षेपमा भन्नुपर्दा विधि र पदार्थ भनेका विषय वा कन्टेन्ट हुन् र सङ्कल्प भनेको आफ्नो इमेल एड्रेस तथा मन्त्रहरू भनेको पठाइने व्यक्तिको इमेल एड्रेस हो। जसरी आधुनिक कालमा विभिन्न सञ्चार माध्यम मार्फत सञ्चरण हुने कुराले पृथ्वीका सबै स्थानमा बस्ने मानिस तुरुन्त एकैपटक तरङ्गित हुने गर्दछन्, यसैगरी श्रद्धा र भक्तिपूर्वक मानवबाट अर्पण गरिएका कुराको तरङ्गबाट पितृ वा देवी देवता आदि तरङ्गित हुने गर्दछन्। यसमा प्रत्यक्ष उपभोगको अवस्था हुने वा आउने गर्दैन। यज्ञ र श्राद्धका लागि जे जस्ता विधि र मन्त्र प्रयोग भएका छन् तिनको अर्थ सरसर्ती अध्ययन गर्दा चढाइएका वा अर्पण गरिएका कुरा माटो, पानी, आगो, हावा र आकाश हुँदै पितृ र देवताले पाउने विधान छ। पहिला पहिलाका युगमा उनीहरूको प्रत्यक्ष उपस्थिति देवी देवता, ब्रह्मराक्षस आदिको पनि प्रत्यक्ष उपस्थिति हुने कुरा वर्णन गरिएका छन्, तर कलियुगमा त्यो हुँदैन भनिएको छ। यसरी पृथ्वीमा आएपछि देवताहरूबाट धमाधम यज्ञका सरसामान जो हुन थाल्यो। होमका लागि यज्ञमा बलिदिन भनी विभिन्न बलिदिन योग्य असङ्ख्य पशुहरूलाई जम्मा पार्न थालियो। इन्द्रको शक्तिका बारेमा सबै कुरा थाहा पाएका त्यसबेलाका प्राय सबै ऋषिहरू सो यज्ञस्थलमा उपस्थित हुन थाले। यही युगमा केही समय पहिलेदेखि वर्ण र आश्रम धर्म सुरु भइसकेका थिए।
यस सम्बन्धमा पछि म बेग्लै जानकारी दिनेछु। पहिलो त्रेतायुगको सुरुमा यसरी सर्वप्रथम यज्ञ गर्न सुरु गरियो। यो यज्ञ भनेको कस्तो होला भनी सबै मानिसहरू उत्सुक हुँदै यज्ञस्थल हेर्नका लागि जम्मा हुन थाले। त्यसबेला सबै पुरोहितहरू त्यो अखण्ड यज्ञमा व्यस्त भए। होमका मन्त्र पढ्दै पशुहरूको बलि दिन थालियो। देवताका होताहरू पनि होम गरिने विभिन्न पदार्थले अग्निमा होम गर्न थाले। सबै देवता इन्द्रिय आदि गणलाई पूजा गर्न थाले। यसरी त्यो यज्ञमा पशुहरू मारिएको देखेर दुखी हुँदै सबै महर्षिहरूले इन्द्रसँग भने, हे देवराज इन्द्र, हे सुरोत्तम, तिमी जस्ता देवराजका यज्ञमा यसरी जीव मारिने कुरा कुनै हालतमा पनि शुभदायक हुँदैन। यसरी पशुहरू मारेर तिमीले आफ्नो धर्मलाई नाश गरिरहेका छौ। यसरी पशु हत्या गर्नु कुनै पनि किसिमले धर्म हुँदै होइन। यदि तिमी यज्ञ गर्न नै चाहन्छौ भने त वेदले बताए बमोजिमको यज्ञ गर। वेदले बताए बमोजिमको यज्ञ गर्नु बढी अविनाशी फलदायक हुन्छ। यसैले तिमी ती बीजले हवन गर जसको होम गर्नाले हिंसा गरेको मानिँदैन। इन्द्रले ऋषिहरूको कुरा मानेनन्। यज्ञ जारी नै रह्यो। विवादले उग्र रूप लिन थाल्यो। त्यसपछि ती सबै ऋषि मिलेर इन्द्रसहित आकाशमा यत्रतत्र घुम्न सक्ने शक्ति पाएका तत्कालीन राजा वसुलाई बोलाएर उनीसँग यसो भन्न लागे, हे राजन, हजुर प्रतापी राजा उत्तानपादका प्रतापी पुत्र हुनुहुन्छ। हजुर हाम्रो यो भ्रम वा विवादलाई निराकरण गर्नुहोस्। यज्ञमा पशु बलि दिन हुन्छ कि हुँदैन भन्नुहोस्। राजाले ध्यानपूर्वक मनन गरी भने, शास्त्रले उपदेश दिए अनुसार यज्ञको आयोजना गर्नुपर्दछ। शास्त्रमा बलि दिन योग्य पशु वा बिउ बीजन तथा फलहरू होमेर यज्ञ गर्ने विधि छ। यज्ञको स्वभाव नै हिंसा हो। हे ऋषिगण, यदि ती मन्त्र आदिका वचन सत्य हुन् भने हिंसा गरेर यो यज्ञ अनुष्ठान गर्नुहोस्, नत्र भने अन्यथा गर्नुहोस्। राजा वसुका यस्ता कुरा सुनेपछि ऋषिहरूले उनको भनाइप्रति असहमत हुँदै वसुलाई भने, हे राजा, तिमी राजा भएर पनि असत्य बोलिरहेका छौ, त्यसैले बढ्ता नबोल, चुप लाग। अनि ऋषिहरूले राजा वसुलाई पातालमा बस्नु परोस् भनी श्राप दिए। मुनिहरूले यस्तो श्राप दिएपछि आकाशमा विचरण गर्ने शक्ति भएका राजा वसु पातालमा गएर बस्न बाध्य भए। जति पनि ग्रन्थमा यो कथा प्रसङ्ग छ ती सबैमा अरूलाई एउटा उपदेश पनि दिइएको छ, जुन यस प्रकार छ। धर्मका विषयमा एक वाक्य बोल्नाले वसु जस्ता धर्मात्मा राजा समेत पाताल भासिन पुगे। त्यसैले जतिसुकै जान्ने जोसुकै भए पनि एक्लैले अनेक अर्थ लाग्ने धर्मका विवादित कुरालाई खण्डन वा समर्थन नगर्नु, किनकि यसको गति अति नै सूक्ष्म हुन्छ। कसैले पनि धर्मका सम्बन्धमा यसै हो भनेर निर्णय दिन हुँदैन। धर्मका बारेमा स्वयम्भू मनु बाहेक अरू कसैमा पनि व्याख्या गर्ने सामर्थ्य छैन। थप उपदेश दिँदै यज्ञभन्दा तपस्या तथा हिंसात्मक भन्दा अहिंसात्मक धर्म ठुलो भनेर अनेक उदाहरणहरू दिएका छन्। ब्रह्मालाई सृष्टि गर्न हिंसा गर्नु परेन, अरूलाई किन गर्नु पर्दछ र भनेर समेत लेखिएको छ। यसरी ऋषिहरूले राजा वसुलाई श्राप त दिए, तर देवताका राजा इन्द्रलाई तह लगाउने के गरी भनेर सोच्न थाले। यसपछि तिनले ध्यान दृष्टिले विचार गरे। ध्यान दृष्टिले हेर्दा त्यो जे भइरहेको थियो कालको नियम एवं विधिको विधान बमोजिम भइरहेको थियो भन्ने कुरा ऋषिहरूले थाहा पाए। यसैले देवताहरूसँग थप केही विवाद नगरी चुपचाप सबै ऋषिहरू यज्ञस्थल छाडी आफ्ना आश्रमतिर लागे। ऋषिहरू गएपछि देवताहरूले नै सो यज्ञ पुरा गरी देवलोक गए। त्यसबेला यज्ञको प्रसादका रूपमा चढाइएका सबै कुरा मानिसहरूलाई बाँडिएका थिए। यज्ञका विधि विधान पनि तिनलाई सिकाइएको थियो। यसरी यो सृष्टि अर्थात् कल्पको पहिलो त्रेतायुगमा पृथ्वीमा यज्ञ गर्ने प्रचलन सुरु हुन पुगेको थियो। यो यज्ञको प्रचलन त्यसरी नै विवाद हुँदै कुनै न कुनै किसिमले आजसम्म चल्दै आइरहेको छ। अब यज्ञ सुरुवात हुँदाको अर्को पक्षका बारेमा विश्लेषण गर्न अनुमति चाहन्छु।
जब पानी परेर असंख्य बोट बिरुवाहरू पृथ्वीमा उम्रे तब मानिसले सबै कुरा टिप्दै चुँड्दै खान थाले। यसले गर्दा अनगिन्ती मानिस विषालु वनस्पतिका कारण मर्न थाले। यो समस्याको समाधानका लागि आवश्यक उपाय गर्न इन्द्रलाई खटाइयो। इन्द्रले यज्ञ गर्न सिकाए भनेर त माथि भनि नै सकियो। त्यसपछिका ऋषिहरूले यज्ञ सम्बन्धी विस्तृत नियम बनाए। सबभन्दा पहिलो नियम, कुनै पनि बलिदिन योग्य जीवको मासु, अनाज वा अन्य कुरा होम नगरी नखानु हुँदैन भने। तिनलाई बोलाएर अथवा तिनका आश्रममा लगेर मानिसहरूले नयाँ उपभोग गर्ने सबै कुरा पहिला होम गर्न थाले। मन्त्रहरूको अर्थ तथा अन्य विवरण हेर्दा त्यसबेलाको त्यो होम खाइने कुरा विषाक्त छ कि छैन भनी परीक्षण गर्ने एउटा विशेष विधि समेत थियो। यसैले यज्ञमा बाल्ने दाउरा बोक्रा नभएका वा नपड्कने, गन्ध नआउने, किरा आदि नपरेको, नमकिएको, दुधिला वृक्षको हुन नहुने, सुकेको हुनुपर्ने आदि नियम बनाइए। यी सबै नियमका पछाडि दाउरा मार्फत होमिने वस्तुको विष परीक्षणमा बाधा नपुगोस् भन्ने थियो। शास्त्रमा आगोमा बलिरहेको होम गरिने कुराको गन्ध, त्यो बलिरहेको आगाको लप्को, त्यसबाट निस्किने धुवाँ, त्यसबाट निस्किने बासना आदि मार्फत त्यहाँ होम गरिएको वस्तु विषाक्त छ कि छैन भनी परीक्षण गर्ने विधान छ। निलो ज्वाला आउन नहुने, गन्ध आउन नहुने, पटपट गरेर पड्किन नहुने, फिज आउन नहुने, धुवाँ धेरै आउन नहुने, ज्वाला उत्तरतिर फर्केको हुनुपर्ने आदि जस्ता विविध कुराहरू बताइएका छन्। यसरी परीक्षण गरेपछि ती कुरा खान हुने नहुने भन्ने कुरा यज्ञकर्तालाई बताइन्थ्यो। कालान्तरमा मानिस बाक्लिएपछि वातावरण पनि प्रदूषित हुन थाल्यो। त्यसैले ऋषिहरूले एकान्त स्थलमा बसेर आफ्ना शिष्यले ल्याएको भिक्षा मार्फत खाद्य वा अखाद्य वस्तुको परीक्षण नियमित रूपमा दिनहुँ गर्न थाले। यसका लागि भिक्षा माग्ने अनेक थरी नियम बनाइए। एउटै घरको भिक्षा दिनहुँ लिएर आउन नहुने, एउटै गाउँको भिक्षा सधैँ लिएर आउन नहुने आदि आदि अनेक नियम बनाइए। यसैका आधारमा खान हुने वा नहुने कुराको वा रोग लाग्ने नलाग्ने कुराको जानकारी ऋषिहरूले त्यस बेलाका त्यस ठाउँका राजाहरूलाई दिने गर्दथे। अनि राजाले त्यसको लागि आफ्ना नागरिकलाई जोगाउन आवश्यक उपाय अवलम्बन गर्ने गर्दथे। तर यो छनौट विधिले पनि अब स्याम्पलिङ गरेर गाउँ गाउँबाट भिक्षा लिएर आएको छ, त्यो भिक्षा एउटा स्याम्पलिङ जस्तै हुन्थ्यो। यस्तो स्याम्पलिङ अथवा छनौट विधिले पनि विषाक्त पदार्थबाट मानिस मर्ने क्रम सन्तोषजनक किसिमले रोकिएन। अनि फेरि नियम बनाइयो र भनियो घर घरमै नित्य पकाएर खाइने वा काँचै खाइने वस्तु होम गरेर मात्र खानुपर्छ भनेर नियम बनाइयो। परीक्षण गर्ने विधि सबैलाई बताइयो। जेसुकै कुरा पनि आगोमा चढाएर मात्र खानु भनेर उर्दी जारी गरियो। यो नियमले गर्दा छनौट विधिमा नपरेका खानेकुराको पनि विष परीक्षण हुन थाल्यो र मानिसको मृत्युदर घट्न गयो। खाना खानु अघि चरा वा जनावरलाई पकाएका कुरा खान दिने बलि वैश्वदेव यज्ञ गर्ने चलनका पछाडि पनि यही वैज्ञानिक कारण थियो। पशुपन्छीलाई खान दिएर अतिथि आउँदछन् कि भनेर कुर्नु भनियो। यसको अभिप्राय पशुपन्छीले खाएर तिनीहरूले कस्तो प्रतिक्रिया देखाउँदछन् भनी कुरेर हेर्नु थियो। यसका लागि विषाक्त कुरा खाएपछि पशुपन्छीले कस्तो प्रतिक्रिया देखाउँदछन् भनेर पनि त्यस बेलाका मानिसहरूलाई जानकारी गराइयो। यसरी विभिन्न चरण पार गरेपछि पनि विषको सूक्ष्म असर थाहा पाउन औसानी हाल्ने विधि बनाइयो। भुइँमा खाना खानु अघि केही अंश देवी देवता, राजा आदिका नाममा चढाउनु पर्ने नियम बसालियो। यसरी हालिएको औसानी खाएर ससाना जीवले कस्तो प्रतिक्रिया दिन्छन् सोही अनुसार खाद्य वा अखाद्य कुराको निर्णय गर्न थालियो र यस सम्बन्धी मसिना जीवहरूले यस्ता कुरा खाँदा के प्रतिक्रिया दिन्छन् भनेर त्यो पनि सिकाइयो। खाना खानु अघि सोझै ठोस कुरा निल्दा अथवा निल्न खोज्दा त्यसले सर्कन सक्दछ, अड्किन सक्दछ भन्ने कुराका लागि थोरै जलले पहिला घाँटी आन्द्रा भिजाउनु पर्दछ भन्नका लागि आचमन गर्नुपर्ने नियम बनाइए। यज्ञको धार्मिक पक्ष सानातिना भौतिक सुखका लागि देवतालाई खुसी पार्नु थियो भने भौतिक पक्ष विष परीक्षण गर्नु थियो। सङ्कलनमा भएका सबै कुरा यहाँ जानकारी गराउन सम्भव थिएन। मैले मथेर निकालेको सार संक्षेपमा हजुरहरूलाई बताएँ। यी विषयमा लामो समयसम्म तन्कन सक्ने सामग्री भए पनि अहिलेलाई यो विषय यहीँ अन्त गर्न चाहेँ। आगामी भागमा त्रेतायुगसँग सम्बन्धित अन्य रोचक शास्त्रीय विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। सबैको सधैँ कल्याण होस्।